राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकीकृत आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेर यसले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ र विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो। गभर्मेन्टले गत वर्षकै तुलनामा करिब गत वर्षकै अवस्थामा रहने किसिमको 4.5 to 4.6 को आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ रहेको छ र हामीले जब क्रिएसन गर्नुपर्ने, डोमेस्टिक र फरेन लगानीलाई प्रवर्धन गर्नुपर्ने र मुलुकभित्र नै रोजगारीका अवसरहरू सिर्जना गरेर आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने जुन एउटा हिजोदेखिको अर्थतन्त्रको संरचनागत च्यालेन्ज रहेको छ, त्यसमा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर अर्थ मन्त्रालयको मेसिनरीले काम गरिरहेको बेहोरासँगै निवेदन गर्छु।